थुम्कादेखि यो हाइटमा आएको छु, माथि टावर छ, नदी हो यो चाहिँ तपाईँको भोटेकोशी नदीको वरिपरि यो बजार छ। र हेर्नुहोस् त, यस्तो बनाएर राखेको छ यहाँ, हेर्नु है कस्तो मजाले कस्तो व्यवस्थित तरिकाले बनाएर राख्दो रहेछ। तर बाटोमा त्यहाँ बनाएर राखेको छ, त्यहाँनिर फोहोर फालेर हिँडिरहेछन्। ठाउँ चाहिँ दामी छ, तर हामीले यो ठाउँलाई हेर त जहाँसुकै खाछ फालेको छ, हैट पुरै छोड्नु। व्यवहार हेर्नुहोस् त हाम्रो, यति राम्रो यो ठाउँमा यसरी तपाईँहरू है आफूले खाएर आफ्नो स्वार्थ पुरा गरेर यसरी यो फालिराख्नु भएको छ। हामीले लालीगुराँसका फोटो बेचेर हामीले पैसा कमाउन सकिन्छ। कस्तो छ? बवाल छ? हेलो अल, नमस्ते, welcome to you all. Santosh travel right now. म अहिले सिन्धुपाल्चोकमा छु र म आज जाँदैछु कहाँ भन्दाखेरि म आज दोलखाको एकदम चिर परिचित पर्यटकीय स्थल सैलुङ जाँदैछु। मसँग मेरो बाबु, त्यसपछि गएर मेरो मिसेस। अब हामी टक्क जाँदैछौँ है। गाउँको मौसम एकदमै बवाल छ है। अनि ल पारिपट्टि उता सुरुङ खन्ने काम पनि भइरहेछ है। कालिका हाइड्रो पावरको सुरुङ हो यो। हाम्रो घर यस्तो छ है। अब टक्क लाएर हामी लाग्छौँ। सो हेर्दै गर्नु होला लास्टसम्म, बवाल हुनेवाला छ है। ल हामी भर्खरै माथि गाउँबाट यो बाटो हुँदै, यो बाटो जुन देख्नुभयो त्यो बाटो हुँदै यहाँ बाह्रविसे बजारमा आइपुग्यौँ। र यहाँबाट लगभग कति किलोमिटर जति होला तातोपानी नाका? 30-35 किलोमिटर उता पुगेपछि तातोपानी नाका आउँछ भन्सार कार्यालय, जुन चाइनासँग जोडिएको छ। र त्यहाँबाट यहाँबाट थुप्रै पहिला जुन भूकम्प आउनुभन्दा पहिला चाहिँ थुप्रै एक्सपोर्टहरू हुन्थ्यो, यताबाट इम्पोर्टहरू हुन्थ्यो, एक्सपोर्टहरू पनि हुन्थ्यो। तर अहिले चाहिँ जब भूकम्प आयो, भूकम्प आइसकेपछि चाहिँ यो सबै रोकिएको छ, किनकि बाटोको अवस्था पनि त्यस्तो भएको कारणले गर्दाखेरि। र यो बगेको चाहिँ भोटेकोशी नदी हो। यो चाहिँ तपाईँको भोटेकोशी नदीको वरिपरि यो बजार छ र नेपालका धेरै बजारहरू यो नदीको वरिपरि हुन्छन्। र तपाईँको यो लगभग यो तपाईँको बाढी आएको बेलामा चाहिँ अत्याधिक जोखिममा हुन्छन् यी घरहरू। यस्तो छ, हेर्नुहोस्, बस्न चाहिँ आनन्द छ है यहाँ। काठमाडौँबाट 82-83 किलोमिटरको दूरीमा यो सिन्धुपाल्चोकको यो बाह्रविसे बजार छ। र एकदमै आनन्द छ। अब यहाँ यसरी टक्क अब यहाँबाट हामी यता माथितिर चाहिँ यो तपाईँको यतातिर पुरै हाइड्रो पावरहरू बन्दैछ। यताबाट यतातिर जुन मैले अघि बिहान देखाएको थिएँ त्यो हाइड्रो पावर यही खोला जुन भोटेकोशी छ माथिबाट थुनेर अब अनि ठ्याक्कै त्यहाँ झारेर चाहिँ विद्युत उत्पादन गर्छ है। अब हाम्रो यात्रा जारी छ, हामी अब लाग्दैछौँ सैलुङतिर। व्यवहार हेर्नुहोस् त हाम्रो, यति राम्रो यो ठाउँमा यसरी तपाईँहरू है आफूले खाएर आफ्नो स्वार्थ पुरा गरेर यसरी यो फालिराख्नु भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यो दर्दनाक दृश्य हो कि यो दर्दनाक दृश्य छ है। हेर्नुहोस् है, यो हेर्नुहोस् है, कमसेकम एक ठाउँमा राखेर तपाईँको जस्तै तपाईँहरू केमा साधनमा आउनुहुन्छ, एउटा बोरा लिएर आउनुहोस्, आफै एउटा बरु प्लास्टिक किनेर लिएर आउनुहोस् र यसलाई आफै एउटा म्यानेज गरेर आफ्नो गाडीमा अथवा केमा हुन्छ अथवा कुनै एउटा सम्बन्धित ठाउँमा पोको पारेर राखिदिनु भयो भने यहाँ अथवा केही म्यानेज त होला नि, पक्कै पनि त केही म्यानेज होला। फाइनल्ली हामी चाहिँ सैलुङ आइपुगेका छौँ। अब अहिले यहाँ हामी खाना खानको लागि रोकिरहेका छौँ र यता माथि जुन हजुरहरूले देखिराख्नु भएको छ, हामी अब हो त्यहाँ पुग्छौँ त्यो सैलुङको डाँडामा। सो अब यहाँ खाना खाइसकेपछि हामी उतातिर लाग्छौँ। यहाँ वेदर एकदमै बवाल छ, दामी छ है। तपाईँको यहाँ धेरै जसो म्याक्सिमम् तपाईँको पुरै यो आलुको खेती हुँदो रहेछ नि त, किनकि सैलुङ दोलखा भनेपछि मुडे भनेपछि एकदम आलुको लागि प्रसिद्ध छ। त्यस कारणले गर्दाखेरि एकदमै तपाईँ जहाँ पनि देख्न सक्नुहुन्छ सब आलु खेती हजुरले देख्न सक्नुहुन्छ है। म अब हजुरहरूलाई थोरै माथि टाकुरामा गएर हजुरहरूलाई देखाउँछु है। ल म चाहिँ टाकुरामा आएँ। अझ यहाँभन्दा माथि सैलुङ, सैलुङ भन्दा बित्तिकै थुक्पा थुक्पा कस्तो भन्दाखेरि थुप्रो थुप्रो मिलेर बनेको ठाउँलाई सैलुङ भन्छ जस्तो मलाई लागिरहेछ। ल हेर्नुहोस्, नजिकै लालीगुराँसका बोटहरू पनि छन्।
ल हेर्नुहोस्, ल हजुरलाई ठ्याक्कै म देखाइदिइहाल्छु है लाली गुराँस। आहा, हेर्नुहोस् त लाली गुराँस, लाली गुराँसको जङ्गल देख्नु भने होइन, बवाल छ ठाउँ, बवाल छ। ल हामी आएको बाटो यो हो, उताबाट गाडी आउँदैछ हो, यतातिर आलु नै आलुको यो खेती छ। अब यहाँ नयाँ होटलहरू बन्दै होला है। बवाल छ ठाउँ, बवाल छ। हजुरहरूलाई देखाइरहेको छु, यही ठाउँ देखाउनको लागि म आएको। ल हेर्नुहोस् बवाल कस्तो संसारमा सबभन्दा बढी मूर्ति चाहिँ बुद्धको छ अरे कि। त्यही भएर हामी जहाँ जान्छौँ बुद्धको मूर्ति त देख्छौँ देख्छौँ हामीले होइन, हामी सबैजनाले। तर जहाँ पनि एउटै मात्रै के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, अब यहाँ फोहोर यति धेरै, यति फोहोर छ कि पुरै छोड्नुहोस्। यो हेर्नुहोस् न फोहोर, यो म हरेक ठाउँमा जाँदाखेरि यो फोहोरको कुरा उठाइरहेको हुन्छु। अब यो यसरी यहाँको यदि स्थानीय जुन यो पालिका छ, पालिकाका जनप्रतिनिधिदेखि लिएर यहाँको आफै यहाँका नागरिकहरूले चाहिँ यो कुरामा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। किनकि यो यस्तो ठाउँ हो जहाँ चाहिँ लाखौँ किलोमिटर टाढाबाट विश्वका विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउँछन्। पर्यटकहरू आइराख्दाखेरि यहाँ के देख्छन् त, यो यस्तो किसिमको फोहोरले हाम्रो कस्तो किसिमको म्यासेज जान्छ त, विश्वमा हाम्रो म्यासेज कस्तो जान्छ त भन्ने कुरालाई हामीले एकदमै ख्याल गर्नुपर्ने छ। अब नयाँ सरकार छ देशमा होइन, अब हामी सबै नागरिकले चाहिँ सरकारसँगै मिलेर हाम्रो देशै सफा राख्नको लागि हामी लाग्नुपर्छ। परिवर्तन मबाट भन्ने जुन नारा छ मेरो, हामी सबैको, म आफू पहिला परिवर्तन हुन्छु, मैले पहिला फाल्दिनँ, मैले आफूले गरेको फोहोर आफै राख्छु, ब्यागमा राख्छु, आफै खल्तीमा राख्छु, त्यसपछि गएर सम्बन्धित ठाउँमा लगेर फाल्छु अथवा त्यसलाई व्यवस्थापन गर्छु भन्ने तरिकाले हामी सबैले कन्सेप्ट बनाउनु पर्छ साथीहरू है। यस्तो राम्रो ठाउँमा सबै कुराले भरिपूर्ण यो ठाउँमा फोहोरले कति नराम्रो देखायो हेर्नु त साथीहरू है। ल हेर्नुहोस्, एकदमै म हजुरहरूलाई देखाउँछु गाउँहरू है। एकदमै हावा चल्दो रहेछ साथीहरू, शिरशिर शिरशिर हावा चलिरहेको छ, पुरै जङ्गलै छ है। अब यतातिर मैले लाली गुराँस हजुरलाई देखाइहालेँ, ए हेर्नुहोस् है, लाली गुराँस हजुरलाई देखाइहालेँ। र यतातिर यो लगभग सेतो र रातो मिक्स भएको, यतातिर सेतो पनि देखियो है, यतातिर यो सेतो र रातो देखियो यो लाली गुराँस चाहिँ है। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् है जङ्गल अर्को अझ उहाँ देखाउँछु। ल हेर्नु त बवाल फुलेको, आहा, हो चिलमा छु म, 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 चिलमा छु होइन त साथीहरू। हामी अब टक्क लाग्छौँ, अब टक्क यहाँ लाग्छौँ हामी साथीहरू। अब हामी खाना खाँदैछौँ। अहिले ठ्याक्कै कति 11 बज्न लाग्यो। अब यहाँ टक्क हामी खाना खाँदैछौँ। खाना खाएर अनि टक्क हामी अब लाग्छौँ माथि। बाबु के भन्दैछन् बाबुले, के भयो? त्यो चस्मा खोलेर खाऊ न, चस्मा खोला, उसले नै खान्थ्यो होला त। कस्तो छ? बवाल छ? हो, हाम्रो देशमा त स्वागत पनि लाली गुराँसले गरिन्छ है होइन। ल अब हामी खाना खान्छौँ। बाइक त्यहाँ जिममा लगाएर साहुलाई, अर्को साहु चाहिँ अब हिँड्यौँ हामी। यहाँ यतातिर तल आइसकेपछि यहाँ टक्कै यो पार्किङ गर्ने ठाउँ रहेछ। अनि पार्किङ गर्ने ठाउँमा पार्क गरेर अब चाहिँ म लागेँ कहाँ भन्दाखेरि सैलुङको माथि थुम्कामा, ए थुम्कामा, ए थुम्कामा। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि जहाँ गयो भने आफूलाई फोहोरकै कुरा उठाउन मन लाग्छ। फेरि फोहोर देख्यो कि मेरो खोइ के हुन्छ के हुन्छ पारा तातिन्छ। यहाँ यस्तो, यहाँ तपाईँको यो मजाले चाहिँ यस्तो बनाएर राखेको छ यहाँ हेर्नु है, कस्तो मजाले कस्तो व्यवस्थित तरिकाले बनाएर राख्दो रहेछ। तर बाटोमा त्यहाँ बनाएर राखेको छ, त्यहाँनिर फोहोर फालेर हिँडिरहेछन्। भनेपछि नेपाली जनताहरू अब अरूले गरेन भने नि आफू चाहिँ केही पनि नगर्ने है, त्यस्तो छ अवस्था यहाँको। त्यही अगाडि फोहोर फाल्ने ठाउँ हुँदा हुँदा डस्टबिन हुँदा हुँदा कमसेकम डस्टबिनै फाल्दैनौँ नि यार। ल हेर्नु अब।
धार्मिक स्थल, धार्मिक पर्यटकीय स्थल सैलुङ सरसफाइ अभियान 5 गते शनिबार। अब 5 गते सरसफाइ अभियान राखेर चाहिँ यहाँ त्यसको लागि जसले राख्यो, कसले राख्यो, धर्मराज मुडुला कार्की सिया समाजले राखेर रहेछ। यो चाहिँ एकदमै आवश्यक पनि थियो, किनकि यस्तो राम्रो ठाउँमा, पर्यटकीय ठाउँमा तपाईँको यो फोहोर देख्दाखेरि चाहिँ मजा लाग्ने रहेनछ। ल हेर्नुहोस् है, हामी फाइनल्ली प्रवेश गर्दैछौँ। अब टक्कै यहाँबाट अब माथि जाने, यहाँबाट कति टाइम लाग्दो रहेछ म हजुरहरूलाई भनिदिन्छु है माथि पुगेपछि। ल के छ साथीहरू, अहिले त मलाई त ठ्याक्कै ग्रेट वाल गए जस्तै एकदम फिलिङ भइरहेछ कि यहाँ लगभग लगभग त्यस्तै त्यस्तै मानिँदो रहेछ कि। हेर्नु है, अझ ऊ हेर्नु त है, आजभन्दा ठ्याक्कै एक वर्ष पहिला ग्रेट वालमा थिएँ म, एक वर्ष पछाडि फेरि नेपालको ग्रेट वालमा छु। ओहो के बवाल रहेछ यहाँ। ओहो कस्तो लाग्यो नि तिमीलाई? ठिक छ? आज मलाई भरिया बनाइदिएन यार यिनीहरूले। पानी बाइक राख्नलाई पानी लिनै पऱ्यो एउटा। अनि आफू त जता गयो नि भरिया। राइट, यो माथि पनि आउँदो रहेछ त गाडी। ठ्याक्कै अहिले पाथिभरा गइरहेको जस्तो पनि भइरहेछ। पाथिभरामा पनि ठ्याक्कै यस्तै छ, तर टाढै रहेछ तलबाट माथि हिँडेर जान पनि, माथि हाइटमा जानलाई। ल हेर, ठाउँ चाहिँ दामी छ, तर हामीले यो ठाउँलाई हेर त जहाँसुकै खाएको छ फालेको छ, हाइट पुरै छोड्नु। आऊ आऊ आऊ। अहिले म थोरै यो माथि आइपुगेँ।
देखेको ग्यास हो।
यहाँ एकदमै रमणीय छ ठाउँ। यहाँ के हो यो ब्रदर? ब्रदर ओ यो कुन हो यो?
हजुर, त्यो जडीबुटी हो सर, जडीबुटीको अचार हो,
ए जडीबुटीको अचार?
पदमचालको अचार हो।
ए पदमचालको?
हजुर,
पदमचाल त एकदमै त्यो जडीबुटी।
यो 300, यो 200।
ल हेर्नुहोस् है, अब हुन त हाम्रो देशको जङ्गलै सबै जडीबुटी हो। ल हेर्नु, थुम्के थुम्का छन् जहाँसुकै हेर्नु त कस्तो आनन्द। यहाँ दिनभरि घुमे पनि नसकिँदो रहेछ यहाँ त। ऊ त माथि फेरि त्यस्तो रहेछ त्यही देख्नुभयो नि।
हाडवाला लिनु छैन? नरम यस्तै हो कि पहिला बनिएको कि घाममा टुङ्गेपछि हार्ड हुँदै जाने कि साह्रो। अरे हिजो डस्टबिन आयो, अब हुन्छ यहाँ समितिहरू छ, त्यही अनुसार अब यहाँ गर्दैछ। भर्खर चलेको एक दुई वर्ष भयो नि त, सुरु भयो नि त। बोर्ड त अब फोहोरहरूमा त हेर्नु त्यत्रो लेखेको छ, अब जस्तो तस्तै गरिराखेको छैन।
ल
अब हुँदैछ, एक दुई वर्ष भयो चलेको, अब बिस्तारै बिस्तारै कार्यरूपमा आउँछ क्या।
हजुर, त्यो त अब यस्तो रहेछ। अब यहाँको यो तपाईँहरूले चाहिँ बोर्डहरू चाहिँ कमसेकम बरु केही मात्रामा कस्तो भन्दाखेरि आउने मान्छेहरूसँग थोरै केही भयो भने बरु 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ बरु तलबाट इन्ट्री उठाउने होइन, 20 रुपियाँ दिनलाई कोही पनि मान्छेलाई ऊ हुँदैन कि।
हजुर, टिकटको हुँदैन।
त्यसले चाहिँ यो सरसफाइको लागि चाहिँ ठक्क लाएर हरेक ठाउँमा जस्तै बोर्डहरू बनाउने। यति अब हाम्रो के हुन्छ भने सुरु सुरुमा हाम्रो हेबिट छैन अब धेरैहरूको, त्यही भएर बरु बोर्डै राख्थ्यो नि। तपाईँहरूले यति हरेक ठाउँमा सिसी क्यामेरा राखेको छ भनेर लेख्ने कि नराखे पनि अब के गर्नु त, लेख्ने र विभिन्न ठाउँमा सिसी क्यामेरा पनि जडान गर्ने र जडान गरेर चाहिँ अनि तपाईँको यो फोहोर फाल्ने 5000देखि जरिमाना भनेर राख्ने कि सिधै, किनकि मान्छेलाई एमाउन्ट देखेरै होइन कमसेकम फाल्दैन क्या फोहोर।
हजुर,
किनकि यस्तो सुन्दर शान्त यार, यो जति आनन्द यार विश्वमा कहाँ छ यार।
छैन।
यस्तो ठाउँलाई पनि यस्तो फोहोरी बनाएर मैले यो कुरा पनि उठाइरहेको छु, तपाईँहरूले पनि सम्बन्धित ठाउँमा पनि कुरा उठाउनु होला है।
हजुर,
यहाँको अब हजुरहरू युवा हुनुहुन्छ, यहाँ हजुरहरूले गर्ने यहाँ हो। अब हामीले म अर्को ठाउँमा गर्छु, अर्कोले अर्को ठाउँमा गर्छ, यस्तै आवाज उठाउने हो कि हरेक ठाउँबाट। नयाँ सरकार पनि छ, अब पक्कै केही न केही हुन्छ कि, अब पक्कै हुन्छ है सर।
हस् हस्।
आहा, प्रकृतिले दिएको यस्तो सुन्दर ठाउँलाई हामी मानव जातिले किन बुझ्न सकेनौँ? मलाई त त्यही अचम्म लाग्छ। ल हेर्नुहोस् यहाँ, यस्तो राम्रो ठाउँमा खाएर फाल्नलाई मनले सक्छ यार, मनले सक्छ। हामी अझ कहिले परिवर्तन हुने? हामी हामी कहिले परिवर्तन हुने? ल हेर्नुहोस्, अर्को कुरा देखाउँछु। त्यहाँनिर त्यस्तो छ, यहाँनिर यत्रो तपाईँको हेर्नु लाखौँ रुपियाँ लाएर यस्तो बनाइदिएको छ यहाँ। यो खाली छ, तर यसको वरिपरि सबै ल हेर्नुहोस् यसरी फोहोरहरू छ। हेर्नुहोस् है, यस्तो राम्रो ठाउँमा तपाईँ जति पनि देख्दै हुन्छ, ल म त हजुरलाई देखाउँछु। हेर्नुहोस् है कस्तो बनाएको छ, यस्तो कुरूप बनाएको छ है। यो कुरूप बनाउने हामी नै हो है। ल हेर्नुहोस्, पुरै बोतल बोतलै बोतल तपाईँको हेर्नु त, पुरै यो पेप्सीका बोतल, बियरका बोतल, बियर खानै जन्मेका नेपालीहरू कमसेकम खानु खाएर कमसेकम सम्बन्धित ठाउँमा राखिदिनु, यत्रो डस्टबिनमा राखिदिनु। चिसो खाने सबै तपाईँको त्यो यो चिसोहरूको, त्यसपछि गएर बियरहरूको लगायतका कुरकुरेहरूको सबै यसको उहरू छ। यस्तो नगरिदिनु होला प्लिज। यहाँको सम्बन्धित युवाहरूसँग यो मैले कुराहरू राखिसकेको छु। बरु यहाँ चाहिँ 20-30 रुपियाँ उठाउने, तर विभिन्न ठाउँमा बोर्डहरू राख्ने र जरिवाना लेखेको एउटा बोर्डहरू पनि टाँस्नु पर्ने भयो यो ठाउँमा चाहिँ। अहिले मलाई सैलुङबाट यहाँका जनप्रतिनिधिहरू, यहाँका युवाहरूले हेर्दै हुनुहुन्छ भने कृपया यो कार्य गरिदिनु होला। म एक दिन आएर यहाँ केही पनि हुँदैन, मैले एक दिन यहाँ सरसफाइ क्याम्पेन चलाएर पनि केही हुँदैन, तर मसँग टाइम भयो भने म हिजो अरू यहाँका व्यक्तिहरूलाई पनि भेट्नेछु। तर अब त्यही यो टाढा आउँदाखेरि छोटो समयमा आइन्छ, छोटो सानो टाइम हुन्छ, त्यसमा सबै कुराहरू गर्न सकिँदैन है। हजुरहरूले चाहिँ कृपया यसलाई उठाइदिनु होला। र यो हाम्रो ठाउँ यस्तो स्वर्ग जस्तो यो हेर्नुहोस् त, यो ठाउँलाई चाहिँ सबै मिलेर सफा गर्नुपर्छ है। हामीले यसो गर्नु हुँदैन है। साथीहरू, फाइनल्ली म सैलुङ आइपुगेँ। सैलुङको एउटा ठुलो थुम्कामध्ये एउटा थुम्कामा बसेर म हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। यस्ता 100वटा थुम्का मिलेर सैलुङ बनेको छ र यहाँको दृश्य निकै नै मनमोहक छ साथीहरू। ल हेर्नुहोस् है, हेर्नुहोस् है, उतापट्टि देख्न सक्नुहुन्छ चौरीहरू पुरै चरिरहेको छन् यतातिर है। आहा, अब हामी अझै माथि पुग्नु छ, माथिबाट अझै बबाल देखिन्छ। सो हामी अब माथितिर लाग्छौँ। हजुरहरू भिडियो हेर्दै गर्नु होला, म माथिबाट पनि सबै चिज देखाउँछु है। अनि कस्तो लाग्यो तिमीलाई?
एकदम रमाइलो,
स्वर्ग जस्तै छ है,
स्वर्गको एक टुक्रा हो यो।
स्वर्गको एक टुक्रा है। अनि
बदाम जुस।
बबाल मजा आइरहेछ नि होइन यसपालिको?
बाबुलाई कस्तो लाग्यो?
बाबु हजुरलाई कस्तो लाग्यो?
मजा आयो, मजा आयो,
खोइ यता मजा आयो भनिदिनु सबैजनालाई।
मजा आयो, मजा आयो।
मजा आयो? Are you happy?
Happy.
Happy? Yes, good. ल अब हामी माथि चढ्छौँ, हेर्दै गर्नु होला है साथीहरू।
ऊ घोडा छ।
अब यतातिर टक्क यतातिर चौरी गाईहरू पनि मस्त चरिरहेका छन्, हेर्नु त।
कतै हेऱ्यो खानेकुरा।
हेर्नु है, बवाल बवाल छ, बवाल ठाउँ चाहिँ। उहाँ पुग्नु छ हामी अझै। थुम्काहरू कति छन् छन्। ल हेर्नु, यतातिर रहेछन् धेरै। ल हेर्नुहोस् त, यहाँ माथि आउँदा त यस्तो रमाइलो पो रहेछ, जति माथि जानुहुन्छ त्यति रमाइलो। ल हेर्नु, यहाँ घोडासोडा सबै व्यवस्था रहेछ फोटो खिच्नको लागि है। ल ए घोडाको पनि व्यवस्था रहेछ, टक्क लाएर। ल
अस्ति मलाई त्यस्तै गरेको थियो, फुच्चेले डोराएको थियो, त्यस्तै त्यस्तै टेढो टेढो गरिदियो, अनि एक लाती हानेको मलाई।
अब हामी माथिको थुम्कामा जान्छौँ, टक्क हजुरलाई देखाउँछु। काठमाडौँबाट लगभग 100, लगभग 60, 83, 90, 100, 110-20 किलोमिटरको वरपर दोलखाको सैलुङ पुग्न सकिन्छ। निकै मनोरम छ यहाँको दृश्य, हजुरहरूले देखिराख्नु भएको छ।
ल हेर्नुहोस्, कहाँ लाहुर जान लाउनु भयो? लाहुर जान लाउनु भयो? लाहुर? ए उहाँ चाहिँ लाहुर लैजाने मान्छे उहाँ हो। ए
हो सर।
ल ल हेर्नुहोस्, लाहुर जाँदै हुनुहुन्छ उहाँ घोडामा। आहा, बाबु कहाँबाट आयो र?
म बानेटा राइट।
को कोसँग आएको?
बाबा, आमा, मम्मी।
अनि बा आमालाई कहाँ छोडेर हिँड्यौ त तिमीहरू?
ऊ त
तिमीहरू दुइटा एक्लै हो? डन रहेछ त तिमीहरू त। अनि त्यो खाएको चिज छ नि सम्बन्धित ठाउँमा लगेर फाल्नु है, उता तल डस्टबिनमा है, माथिबाट भए पनि जहाँ डस्टबिनमा छ त्यहीँ फाल्नु है।
ल ल ओके
ओके। अनि अरूलाई पनि भन्नु यहाँ नफाल्नुहोस् भनेर है।
ल ल
हामी आफैले सुरुवात गर्नुपर्छ नि है, हामीले त्यस्तो चिजहरू बाहिर फाल्नु होइन। तिम्रो दाँत त खोइ त, दाँत त छैन नि त, के भयो गाउन? व्रतबन्धको दिनै भाँचियो।
होइन, व्रतबन्धको दिन हल्लिएको थियो अनि डेन्टिस्ट दाँतो निकाल्यो।
अँ ए तिम्रो व्रतबन्ध भइसक्यो? हाइट हाइट टुप्पी त कडै रहेछ त।
छिटो।
वाइट आमा आमा कति ठुलो छ नि टुप्पी त, बाबै बाबै। र मेरो च्यानललाई सब्सक्राइब गर है है, सन्तोष भट्टराई बोला।
साथीहरू, सन्तोष भट्टराई ब्लगलाई सब्सक्राइब गर्नु है।
सब्सक्राइब गर्नु होला।
Thank you, thank you मेरो साथीहरू है। यो अब शिरमा जानलाई थोरै मात्रै बाँकी छ। हजुरहरूलाई मैले देखाइरहेको छु दृश्य। ल हेर्नुहोस्, टक्क लाएर थुम्का कतिवटा, मैले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 14 15 16 17 18 19 20 21 22, 22वटा थुम्का त मैले यहीँबाट देखिसकेँ। 22वटा सबै ऊ उहाँ 23 24 24 24 24वटा, ऊ त्यो एउटा 25वटा, 25वटा त मैले यहीँबाट थुम्का देखेँ।
24, 25, 26, 27, 28।
यस्ता 100वटा थुम्का छन् साथीहरू, हेर्नुहोस् है कस्तो बवाल ठाउँ छ। ल यहाँ यस्तो रहेछ, यहाँ फेरि
यो खोला खोला।
फोहोरको यहाँ यसरी व्यवस्थापन गरेर आएको छन्, यहाँ पुरै जलाएर। ल हेर्नु, यो चाहिँ एकदमै प्रब्लम रहेछ यहाँको फोहोरको चाहिँ, अत्याधिक फोहोर हुने रहेछ। अब यसरी जलाएर आएको छन् यहाँ। अब यसले पनि खास प्रकृतिलाई धेरै ठुलो नोक्सान त हुन्छ, तर अब यसरी जतासुकै फाल्नुभन्दा जलाउनु ठिक कि जलाउनुभन्दा अब यसको चाहिँ रिसाइकल गरेर अब यहाँसम्म चाहिँ कसरी हुन्छ, यहाँ धेरै फोहोर भएको कारणले गर्दाखेरि यसलाई रिसाइकल गरेर पठाउने व्यवस्था चाहिँ गर्दाखेरि धेरै राम्रो हुन्छ। यो एउटा ठुलो प्रोजेक्ट हुन आउँछ, तर यसलाई चाहिँ अब तत्कालै अबको सरकारले र यहाँको सम्बन्धित निकायले चाहिँ यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गरेर यसलाई अझ विश्वभरिबाट पर्यटक तान्न सक्ने किसिमको चाहिँ एउटा पर्यटकीय हब बनाउन सकिन्छ। किनकि अब हामी नेपाली माथि उठ्ने भनेकै मैले निरन्तर भनिरहेको छु कि टुरिज्मबाट हो कि एग्रिकल्चरबाट हो। किनकि टुरिज्मको लागि हामीले हामीसँग भएका सम्पदाहरूलाई त्यसलाई व्यवस्थापन गर्ने, त्यहाँ यातायातको साधन, यातायातका सुविधाहरू पुर्याउने र त्यहाँ भएका स्थानीय उत्पादनहरूलाई त्यो विभिन्न ठाउँमा चाहिँ, जस्तै कुनै ठाउँमा उत्पादन भयो तर त्यसको बजारीकरण छैन भने त्यो ठाउँमा जहाँ पर्यटकीय त्यसलाई आगमन केन्द्र बनाएर चाहिँ म्याक्सिमम् पर्यटकहरूलाई भित्राएर त्यहाँका प्रोडक्टहरूलाई पनि त्यहीँ सेल गरेर त्यहाँका मानिसहरूको, त्यहाँका जनताहरूको जनजीवनलाई पनि उकास्न सकिन्छ। त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यसरी समग्र रूपमा जब कृषि र पर्यटनलाई हामी अगाडि बढाउँछौँ, पर्यटनको लागि व्यवस्थापन गरे मात्रै पुग्छ हामीले, किनकि हामीलाई अलरेडी प्रकृतिले दिएको छ। ल हेर्नुहोस्, हामीले हाम्रो लालीगुराँसका फोटो बेचेर हामीले पैसा कमाउन सकिन्छ। यहाँ त अनेक छ त, हेर्नु त। आहा, बहुत खुसी लाग्यो हजुरहरूलाई यो देखाउन पाउँदाखेरि। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला हजुरहरू सम्पूर्णले है। म अब यो सैलुङको भ्यू टावर सबैभन्दा हाइटमा है जाँदैछु। बाबु आऊ, हजुरहरूलाई माथि भ्यू टावरबाट देखाउँछु है। ओहो, हेर्नु अब यहाँबाट कस्तो देखिन्छ, सबै देखिन्छ यहाँ। अब जति पनि थुम्का छन् नि। साथीहरू, अब म ठ्याक्क सैलुङ सबै 100वटा थुम्का देखिने यो हाइटमा आएको छु। माथि टावर छ र टावरबाट हजुरहरूलाई यो देखाइरहेको छु, हेर्नुहोला है। दोलखाको र सम्पूर्ण देशकै एकदमै सम्भावित र एकदमै ठुलो पर्यटकीय स्थल र एकदमै राम्रो पर्यटकीय स्थल दोलखा सैलुङमा छौँ। यतापट्टि देख्न सक्नुहुन्छ थुङ्गै थुङ्गा छन्, यतापट्टि पनि थुङ्गै थुङ्गा छन्, यसरी देख्न सक्नुहुन्छ। यता पनि थुङ्गै थुङ्गा, यतापट्टि देख्न सक्नुहुन्छ, यता पनि थुङ्गै थुङ्गा। ल हेर्नुहोस् कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हजुरहरूलाई देखाइरहेको छु। प्रकृतिले दिएको यस्तो सुन्दर ठाउँलाई हामी मानव जातिले किन बुझ्न सकेनौँ? मलाई त त्यही अचम्म लाग्छ। ल हेर्नुहोस् यहाँ, यस्तो राम्रो ठाउँमा खाएर फाल्नलाई मनले सक्छ यार, मनले सक्छ। हामी अझ कहिले परिवर्तन हुने? हामी कहिले परिवर्तन हुने? ल हेर्नुहोस्, अर्को कुरा देखाउँछु। त्यहाँनिर त्यस्तो छ, यहाँनिर यत्रो तपाईँ यस्तो बनाइदिएको छ। यहाँ यो खाली छ, तर यसको वरिपरि सबै ल हेर्नुहोस् यसरी फोहोरहरू छ। हेर्नुहोस् है, यस्तो राम्रो ठाउँमा तपाईँ जति पनि देख्दै हुन्छ, ल म त हजुरलाई देखाउँछु। हेर्नुहोस् है कस्तो बनाएको छ, यस्तो कुरूप बनाएको छ है। यो कुरूप बनाउने हामी नै हो है। ल हेर्नुहोस्, पुरै बोतलै बोतल तपाईँको हेर्नु त, पुरै यो पेप्सीका बोतल, बियरका बोतल, बियर खानै जन्मेका नेपालीहरू कमसेकम खानु खाएर कमसेकम सम्बन्धित ठाउँमा राखिदिनु, यत्रो डस्टबिनमा राखिदिनु। चिसो खाने सबै तपाईँको त्यो यो चिसोहरूको, त्यसपछि गएर बियरहरूको लगायतका कुरकुरेहरूको सबै यसको उहरू छ। यस्तो नगरिदिनु होला प्लिज। यहाँको सम्बन्धित युवाहरूसँग यो मैले कुराहरू राखिसकेको छु। बरु यहाँ चाहिँ 20-30 रुपियाँ उठाउने, तर विभिन्न ठाउँमा बोर्डहरू राख्ने र जरिवाना लेखेको एउटा बोर्डहरू पनि टाँस्नु पर्ने भयो यो ठाउँमा चाहिँ। अहिले मलाई सैलुङबाट यहाँका जनप्रतिनिधिहरू, यहाँका युवाहरूले हेर्दै हुनुहुन्छ भने कृपया यो कार्य गरिदिनु होला। म एक दिन आएर यहाँ केही पनि हुँदैन, मैले एक दिन यहाँ सरसफाइ क्याम्पेन चलाएर पनि केही हुँदैन। स्वर्ग जस्तो यो हेर्नुहोस् त, यो ठाउँलाई चाहिँ सबै मिलेर सफा गर्नुपर्छ है। हामीले यसो गर्नु हुँदैन है।